नमस्कार, झापा क्षेत्र नम्बर 5 को दोस्रो स्थलगत यात्राका क्रममा यति बेला हामी झापाको दमक नगरपालिका आइपुगेका छौँ। दमक नगरपालिकाको फाल्गुनन्द चोक नजिकै स्वस्फूर्त रूपमा उपस्थित भएका मतदाताहरूलाई भेटिरहेका छौँ। मतदाता कोही तटस्थ हुन्छन्, कोही मत परिवर्तन गर्ने पक्षमा हुन्छन्, कोही विरासत धान्ने हुन्छन्, त कोही जान्नेलाई छान्ने, कसैले सङ्गठनलाई आधारभूत मान्यता दिने लगायतका विभिन्न अभिमत हुन्छन् र त्यस सिलसिलामा यहाँ दमक स्थित गुरु ढुङ्गानाको संयोजनमा भइरहेको छलफल कार्यक्रम म प्रारम्भ गर्दैछु र सबभन्दा सुरुमा यता का मित्रबाट म सुरु गर्छु, आफ्नो परिचय दिएर।
नमस्कार, मेरो नाम चन्द्रप्रसाद नेपाल, मेरो घर चाहिँ दमक 2 नम्बर डाकिनी। म यो क्षेत्र नम्बर 5 को मतदाता।
सरगर्मी कस्तो छ चुनावको? दुईटै मतदाताहरू स्थायी रूपमा किल्ला बनाएका छन्, सबै करिब करिब सबै उम्मेदवारहरू।
एकदमै जोडतोडका साथमा जताततै अहिले यो चुनावी माहौल तातिरहेको छ। सबैतिर चुनावभन्दा परतिरका लगभगै कुरा हुँदैनन्। व्यक्तिले सुते पछाडि त्यो बिर्सिन्छ, उठे पछाडि सुरु भइहाल्छ। चुनावका कुराहरू नै छन्, जागा हुन्जेलसम्म चुनावकै कुरा छन्।
जस्तो अब सामाजिक सञ्जालमा र देश विदेशका मान्छेहरू त एकदमै निषेधात्मक रूपमा, प्रतिशोधात्मक रूपमा, प्रतिक्रियात्मक देखिन्छ, तर अब यहाँ सरसर्ती हेर्दाखेरि सबै राजनैतिक दलका प्रतिनिधित्व देखिन्छ यहाँ र एकअर्काको बिचमा सद्भाव र सौहार्दता देखिन्छ। मैदानमा कस्तो देखिन्छ समग्रमा?
मैदानमा सबै पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, तथापि विशेष गरी दुईजना प्रतिनिधिहरूको चाहिँ एकदमै जोडतोडका साथमा चर्चा परिचर्चा हुने गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो बालेन्द्र शाह र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विषयमा चाहिँ एकदमै विशेष जोडतोडका साथमा चर्चा हुने गर्छ। अब हामीले सरसर्ती हेर्दाखेरि दुवैको पल्ला भारी नै देख्छौँ।
दमक त अब यहाँ मेयर राम थापाले जित्नुभएको राप्रपाबाट, पछिल्लो समय हर्क साम्पाङको उपस्थिति भइरहँदा ठुलो जनमानसको यहाँ उपस्थिति पनि देखिएको थियो। कङ्ग्रेसले पनि अब हामी बदलिन्छौँ, के अरे बदलिएको कङ्ग्रेस बदल्छौँ देश भनेर आइरहेको छ गगनको नेतृत्वमा। त्यसैले गर्दाखेरि अरू पार्टी चाहिँ किन त्यसरी चर्चा नभएको त?
अब यो पहिलेदेखिकै वर्चस्व एमालेको वर्चस्व, अहिले नवोदित शक्तिमा बालेन्द्र शाह केन्द्रमा रहनुभयो। अन्यहरू नयाँ भएकाले पनि र उहाँहरूको त्यस्तो प्रत्यक्ष अनुभूति जनताले गर्न नपाएका कारणले पनि हुनसक्छ, अरू पार्टीहरूको त्यति खासै चासो, चिन्ता र चिन्तन भएको पाइँदैन।
मतदाताका रूपमा तपाईँको जसले जिते पनि स्थानीय मतदाताका रूपमा के अपेक्षा छ?
मेरो त कुनै पनि निश्चित स्थानबाट जितेर जाने प्रतिनिधिज्यूहरूले जो विशेष अवधालाई प्राप्त गर्नुहुन्छ, त्यो समयमा समग्र निश्चित स्थानलाई मात्रै नभएर समग्र देशलाई नै विकास गर्नुपर्छ र यो मेरो हो भन्ने भावना चाहिँ समग्र देशलाई नै मेरो हो भन्ने जोसँग भावना हुन्छ र ती जनप्रतिनिधिहरूले आफूले पाएका मत एक स्थानबाट पाए पनि सार्वभौम सत्ता चाहिँ सबै जनताहरूबाट नै अनुमोदित भएका ती पदहरूलाई पाउनुहुन्छ र त्यो पदलाई अति सुन्दर ढङ्गले सुशोभित गरिदिनु भयो भने राम्रो। र मेरो मत, अब मत भन्ने कुरा विशेष गरी दान दाहिने हातले दिएको देब्रे हातले र देब्रे हातले दिएको दाहिने हातले थाहा नपाओस् भन्ने सिद्धान्त पढेको मान्छे म, हुन संस्कृतको विद्यार्थी नै पनि हो। त्यो भएकोले गर्दा अब मत यसैलाई भन्ने त हुँदैन। मत अब त्यो ब्यालेट बक्स अगाडि पुग्दाखेरि मनले के भन्छ त्यहीँनिर लगाउने हो। तथापि ती जनप्रतिनिधिहरूले चाहिँ अझ विशेष गरी मैले त फोकस गरेरै भन्नुपर्दा चाहिँ सुदूर पश्चिमदेखि विकासको थालनी गर्नुपर्छ। किन भन्दा अहिलेसम्म त्यहाँका जो जनताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ घोडेटो गोरेटोलाई नै आत्मसात गरिरहनु भएको छ। हामीले त कम्तीमा पनि गाडी घोडा चढ्न पाएका छौँ। अब त्यो स्थानलाई चाहिँ अझ सुगम बनाउन पाए, उहाँका जनताहरूका पनि सबै भावनाहरूलाई बुझिदिन पाए, त्यस्ता जनप्रतिनिधिहरूको खोजी चाहिँ विशेष छ अहिले।
हुन्छ, हस्, अब म मातृशक्तिबाट जान्छु।
नमस्कार, म पूजा लक्ष्मी गुरुङ, दमक 1 र श्रम संस्कृति पार्टीको नगर अध्यक्ष।
श्रम संस्कृति पार्टीको चाहिँ तुलनात्मक रूपमा जति चर्चा थियो अहिले बिस्तारै मुर्झाउँदै गयो, मरिच जस्तो चाउरियो भन्ने भन्छन् नि, के हो यथार्थ? कि अर्काले त्यस्तो देखायो?
होइन, यो त अरूले त्यस्तो देखेको मात्रै हो, तर हामीले त जति अहिले अब यो हामी एक महिनादेखि हामी होइन, ए सरी, हामीले लागि नै राखेको छौँ होइन। अब यो हाम्रो घर दैलो कार्यक्रम त 5 गतेदेखि सुरु भएको हो होइन।
अनि हामीले जति पनि हाम्रो श्रमदाताहरूबाट हामीलाई थाहा हुन्छ नि त, हामीले कति श्रमदाताहरू सङ्कलन गरिरहेको छौँ होइन। उनीहरू बुझेअनुसारले गाउँ गाउँ हाम्रो यति भइसक्यो कि अनि त्यस्तो मुर्जाएको छैन। झन् हाम्रो त पुरा के भन्छ उब्जिरहेको छ, एकदम उब्जिरहेको छ क्या, चारैतिर फैलिरहेको छ, त्यस्तो मुर्जाएको छैन।
जागिरहेको छ।
यो चाहिँ कसले कसको उसमा आरिसले होला नि त्यसो भनेको।
पूर्ववक्ता मित्रले पनि दुईटा पात्रका विषयमा, विशेष गरी केपी ओली र बालेन शाहको चेपुवामा अरू परे, अरूको चर्चा छैन भनेर भनिरहँदा नि,
अरूको चर्चा छैन भन्दाखेरि यो श्रम संस्कृति पार्टीको पनि चर्चै छ। मैले सुन्दाखेरि र अरू धेरैको उसबाट सुनिरहेको छु। अब हुन त म नगर अध्यक्ष भएको कारणले हो कि होइन, अब अरूले कि त अरूले त अब उनीहरूले चाहिँ भन्नु त अब पहिलाकोले भन्छ एमाले होइन, केपी ओली भन्छ, अहिलेकोले बालेन भन्नु, जेएनजीहरूले बालेन भनिरहेछ भन्नु चाहिँ होइन। तर त्यसमा जस्तो 50%ले बालेन भने पनि 50%ले यहाँनिर माटोलाई भनिरहेछ क्या, हर्क साम्पाङ भनिरहेछ क्या। जुन हामीले आमसभाहरू ठाउँ ठाउँमा गरिरहेको छौँ, गर्दाखेरि हाम्रो क्रेज यति बढिरहेको छ होइन। अब त्यो त मिडियाले पनि देख्ने कुरा हो, हरेक ठाउँमा कमी छैन।
श्रम संस्कृति पार्टीको तपाईँ नगर अध्यक्ष नै भएको हैसियतमा तपाईँहरूलाई चाहिँ किन मतदान गर्ने?
हामीलाई हाम्रो एजेन्डाहरू राम्रो छ नि त। अब जुन हामी चाहिँ कसो भने श्रम गरेरै हामी देश बनाऊँ होइन। अब हिजोको दिनमा कसैले पनि सबैजना अब सुटबुट लगाए जितेर गए, एकपल्ट आए फर्केर आएन नि त। भोट माग्न चाहिँ आए, घर घर दैलो दैलो गरे, हामी यो गरिदिन्छु त्यो गरिदिन्छु भने, तर उनीहरूले गरेन नि त होइन। अनि त्यस तर हाम्रो चाहिँ कसो भने अब हामीलाई चाहिँ भोट दिइसकेपछि हामीले जुन बाचा गरेको छौँ, हामीले जुन यो एजेन्डाहरू लिएर आएको छौँ होइन, यो एजेन्डा हामीले घर घरमा दिएको छौँ, यही हामीले भोलि घोषित गरिसकेपछि हामी यो पुरा गर्छौँ क्या। अनि त्यसले गर्दाखेरि
तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ असहिष्णु हुनुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ, चर्को स्वरमा बोल्नुहुन्छ भन्छन् नि।
अब त्यो त अब विपक्षहरूले त त्यो भन्छ, विरोधीहरूले भन्छ, तर उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, झुटो बोल्नुहुन्न होइन। खरो बोल्नुहुन्छ तर झुटो बोल्नुहुन्न। उहाँको अब एउटा के भन्छ नि, मान्छेको आफ्नो स्वभाव हुन्छ नि, प्रायः जस्तो अब यो राई लिम्बूहरूको त्यस्तै हुन्छ होइन। त्यो भएको कारणले होला उहाँ बोल्नु भएको चाहिँ त्यो। तर उहाँको मन चाहिँ उहाँले जात विभेद पनि गर्नुहुन्न होइन, सबै जातिलाई समेटेर लानु भएको छ, समावेशी छ होइन। अनि उहाँले काम गरिरहनु भएको छ। अब एउटा मेयर मात्रै हुँदाखेरि धरानमा त्यत्रो विकास गर्नुभएको छ। एउटा पार्कबाट आज 4 लाख 5 लाख आम्दानी भएको छ होइन। भनेपछि उहाँलाई चाहिँ देशको हामीले प्रधानमन्त्री बनायौँ भने त झन् देशै सबै विकास गर्नुहुन्छ। अनि उहाँको चाहिँ अब त्यो काम गर्ने शैली राम्रो छ नि त। जो मान्छे काम गर्छ उहाँ मान्छे अलिकति खरो पनि हुन्छ क्या।
उहाँसँग मैले धरानको मेयर जितेकै भोलिपल्ट धरानमै आएर अन्तर्वार्ता गरेको थिएँ। त्यो सम्भवतः उहाँको पहिलो टेलिभिजन अन्तर्वार्ता थियो। त्यो युट्युबमा मात्रै 12 लाखभन्दा बढीले हेरेको थिए।
हजुर।
त्यहाँ उहाँ बडा सन्तुलित भएर एकदमै नम्र भाषामा विनयशील भएर बोल्नुभएको थियो। त्यस्तो हर्क साम्पाङ खोजेको होला क्या देशले?
अब कस्तो हुन्छ भने विरोधीहरूले पनि यस्तो गरिदिन्छ कि एउटा उसले काम गरिरहेको अर्कोले तानिदिनु खोज्ने होइन, अर्कोले अब कस्तो भन्दा उसलाई पनि त अब काम गरिराख्ने मान्छेलाई त रिस उठ्छ नि त। अब यस्तो हुन्छ, काम गर्ने चाहिँ गरिरहेको हुन्छ। अब हाम्रो गीतै छ नि त, म त लाटा दिनभरि काम गर्छु होइन, टाटा बाठाहरू गफ गर्छु, भाषण दिनेले चाहिँ त्यो विरोध गरेको हो क्या।
नमस्कार, म तुलसी ढुङ्गाना, वार्ड नम्बर 2 निवासी।
चुनावको सरगर्मी कस्तो छ, कतिको चर्चा गर्छन् चुनावको?
अहिले म यसो बुझ्दै हिँड्दै जाँदाखेरि चुनावको माहौल चाहिँ असाध्यै बढेको छ। अब युवा युवतीले चाहिँ बालेन सरकार भनेको छ, परिवर्तन खोजेको छ। अहिले बालाई यसो विश्राम दिउँ भनेको छ।
तपाईँहरू जस्ता पाकाले चाहिँ के भन्नुहुन्छ?
अब हाम्रो त अब छोराछोरीको खुसी नै हाम्रो खुसी, छोराछोरीले जता डोर्या त्यतै जाने हो।
अनि आफ्नो व्यक्तिगत मत हुँदैन त? आफ्नो निजत्व
व्यक्तिगत मतबाट अब व्यक्तिगत मत पनि अब चाहिँ यसले परिवर्तन गर्नु पर्यो भनेरै सोच गरेको छ।
किन परिवर्तनको पक्षमा लाग्नुभयो?
अब आफ्नो क्षेत्र मात्रै बनाएर हुँदैन, यो आफ्नो क्षेत्रमा पूर्णता बनाउनु भएको छ उहाँले। देशैभरि बनाउन चाहिँ लाई नै रोज्ने हाम्रो ऊ छ।
देशभरि नबनाएर झापामा, त्यो पनि झापा 5मा मात्रै बढी बजेट थुप्र्यायो भनेर अरू क्षेत्रका मतदाता रुष्ट हुन्छन्। दमकका चाहिँ यसअगाडि कङ्ग्रेस होस् कि राप्रपा होस्, एमालेको अध्यक्ष केपी ओलीलाई नै मत दिन्थे, यस्तो राष्ट्रिय नेता चाहिन्छ भनेर भन्थे। तर अहिले तपाईँहरू पहिले केपी ओलीलाई नि मत हाल्नेहरू पनि मत परिवर्तन गर्ने भन्दै हुनुहुन्छ।
अहिले हामी यही हो, मत परिवर्तन गर्ने। अब यो अब बुढापाकाको अब दिमाग पनि नहुँदो रहेछ, त्यो भ्युटाहरू लगेर पैसा ल्याएको बजेट त्यो के गर्नु, चरालाई भयो, त्यो पनि पितृहरूको बास हुन्छ होला, चराहरू पनि पितृ हुन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो पैसाले यहाँ रङ्गशाला बनाइदिएको भए भने आज कस्तो हुन्थ्यो होला, हामीले यहाँ हेर्न पाउँथ्यौँ, देख्न पाउँथ्यौँ। हाम्रो लागि त ठुलो घातक भएको छ नि त। अनि अब यसलाई पनि अब बुढापाकालाई यसपालि विश्राम दिने मेरो चाहिँ निर्णय छ। म योभन्दा अगाडि उहाँलाई नै मैले जिताएको हो। अब यसपालि चाहिँ भोट 5 वर्षको लागि म परिवर्तन गर्छु, फेरि 5 वर्ष भएन भने अनि फेरि आफ्नै पार्टीमा फर्किन्छु।
यहाँबाट जित्ने उम्मेद्वारले यहाँका नगरवासीलाई अथवा समग्र रूपमा झापा क्षेत्र नम्बर 5 का बासिन्दालाई के के गरोस्, कस्तो कस्तो प्रतिबद्धता र त्यसलाई व्यवहारमा रूपान्तरित गरोस् जस्तो लाग्छ?
यहाँबाट जित्ने परिवर्तन पार्टीले अब हामीलाई यसो रोजगार दियोस्। अब मभन्दा अलि सानो सानोलाई अब मैले त के रोजगार गर्न सक्छु र होइन, अब 55 वर्ष लागेका मान्छेले त के रोजगार गर्नु। अब यहाँहरूलाई रोजगार दियोस्, देशैभरि रोजगार दियोस्। यहाँबाट हुने भावी प्रधानमन्त्रीले बन्नेले देशैलाई रोजगार दियोस्, विदेशमा भएका युवा युवतीलाई ल्याओस्, सबैका बालबच्चा आफ्नो साथमा हुन् म भन्न चाहन्छु।
अन्त्यमा तपाईँले रोजिरहेको पात्र बालेन शाहलाई के आग्रह गर्नुहुन्छ?
अब यो हाम्रो बालेन शाहलाई म के भन्न चाहन्छु भने उहाँलाई सबैको आशा छ, उहाँ अब आशाको दियो हुनुहुन्छ। युवालाई निराश, युवतीलाई निराश नबनाउनुहोस्। उहाँका बुवा आमाहरूलाई आशीर्वाद दिनुभएको छ, भित्र ल्याउनुहोस् युवा युवतीलाई, यतै रोजगारी सिर्जना गर्नुहोस्। हाम्रो शुभकामना छ उहाँलाई भन्न म चाहन्छु।
यहीँको स्थायी बासिन्दा भएको केपी ओली नरोजेर काठमाडौँमा हुर्किएको, त्यहाँको मेयर भएको र यता महोत्तरीको बालेन शाहलाई किन रोज्नु भएको?
हामीले यहाँलाई हाम्रो केपी ओलीलाई रोज्दाखेरि हाम्रो अब इनफ भयो, हाम्रो यहाँ बनिएको छ विकास। उहाँले हाम्रा पैसा यतै खन्याउनु भयो, अझ धेरै पनि खन्याउनु भयो, तर त्यो वहियातमा माथि त्यो भ्युटार चाहिँ गल्ती भयो, अरू सबै राम्रै थियो। त्यो भ्युटारको पैसा यहाँ खनाइदिएको थियो भने ओलीलाई नै जिताउँथ्यौँ हामी, किनभने हामी आदिवासी रङ्गशाला बनाउँदा के हुन्थ्यो राम्रो, हाम्रो त रङ्गशाला बन्थ्यो नि त। अनि हो त्यो म त्यसमा चाहिँ एकदम विरोध छु। हाम्रै त हो नि, हाम्रै नेपाल हो, बाहिरको अर्काको देशमा लगेर पैसा खनाउने होइन नि त। हो यो कारणमा म अलिकति दुखी नै छु। त्यस कारणले अब बालेनजीलाई भन्छु, जहाँ जहाँ गए सबै देश विकास होस्। हिजो उहाँले दिनुभएको थियो बेलुकाको, मलाई दिलबाट खुसी लाग्यो। यहाँ बाटो हिँड्ने काङ्ग्रेस पनि हिँड्छ, एमाले पनि हिँड्छ, माओवादी पनि हिँड्छ, अर्को राप्रपा हिँड्छ, सबै पार्टी हिँड्छन्। देश बन्छ, देश बनाउने हो, म काम गर्न आएको मान्छे भन्नुभयो। कोटी कोटी नमन छ उहाँलाई, धेरै धेरै यस्तो बुद्धि होस्। अरू नेताहरूको पनि, विपक्षी नेताहरू पनि जितेर जानुभयो भने उहाँहरूको सपोर्ट त्यो गर्नुहोस्, उहाँको निर्देशन सिक्नुहोस्, देशैभरि देश बनोस् भन्ने हाम्रो अपेक्षा छ।
हस् हस्, अब यताको मित्रसँग आउँछु म। नमस्ते, आफ्नो परिचय दिनु।
नमस्ते, म शम्भु भण्डारी, मेरो घर दमक 1 नम्बर वार्ड।
कस्तो देखिन्छ त चुनावको चहलपहल?
चुनावको चहलपहल विश्वभरि जहाँ जहाँ नेपाली छन्, नेपालभरका नेपालीहरू सबै पहिलो नम्बर झापालाई नै, झापामा के हुँदैछ, कसरी अगाडि बढ्दैछ, कसले जित्छ भनेर एकदम चासो छ।
48 सालदेखि लगातार रूपमा 64लाई छोड्ने हो भने सधैँ जितिरहेको केपी ओली अहिले यति रक्षात्मक किन हुनुभएको?
हामी जसरी तपाईँले रचनात्मक हिसाबले लागेका छौँ भन्नुभएको छ, त्यसरी केपी ओली लाग्नु भएको छैन। किनभने हिजो पनि हामीले फराकिलो मतान्तरले जितेको हो, आज पनि हामी त्यही दौडमा छौँ। तर मिडियामा आएको, गुगलमा आएका भरमा हामी भूगोलमा पुगेका छौँ, त्यसैले हामी जित्छौँ, ढुक्क छौँ।
त्यस्तो ढुक्क केपी ओली भएको भए त यस अगाडि यस्तो घर दैलो कहिल्यै गर्नु परेको थिएन। साझा बहसमा आफूभन्दा धेरै कनिष्ठ सबै पार्टीका उम्मेदवारसँग प्रश्न सामना गरेर उत्तर दिनु पनि परेको थिएन।
उहाँ काठमाडौँमै बसेर अथवा विभिन्न प्रदेशमा अरू निर्वाचन क्षेत्र र सहरमा जानु पर्थ्यो। अहिले त घर दैलो गर्दै, सुकुम्बासीहरूका प्रश्न सामना गर्दै, मजदुरका किसानका प्रश्न सामना गर्दै, ललकार्दै पनि उहाँ त्यो सबै बेहोरेर हुर्मत लिएर भए पनि जानु परिरहेको छ। अनि त्यसलाई कसरी तपाईँले रक्षात्मक भन्नुहुन्न?
होइन, मेरो बुझाइ फरक छ, किनभने दमकमा धेरै विकास भएको छ, क्षेत्र नम्बर 5 मा धेरै विकास भएको छ। अहिले जनताका घर घरमा, दैला दैलामा, समूह समूहमा केपी कमरेडले उम्मेदवार भेट्न जाँदाखेरि अझै पनि झापामा केही विकास गर्न बाँकी छन् कि, केही योजनाहरू छन् कि, मतदाताका मुखबाट उहाँले सुन्न चाहनुहुन्छ। हिजो विकास धेरै योजनाहरू भए, किनभने दमकमा मेयर उपमेयर काङ्ग्रेसको छ, तर उहाँले कहिल्यै दमकको मेयर उपमेयरले लगेका प्रस्ताव विकासका योजनाहरूमा विभेद गर्नु भएन। अहिले घर दैलो गर्नुको मुख्य कारण, भेटघाट गर्नुको मुख्य कारण जनताका प्रत्यक्ष भेटघाट गरेर जनताका पनि समस्या बुझ्नुपर्छ अब भन्ने हिसाबले चाहिँ लाग्नुभएको, डराएर भागेर त्यस्तो होइन।
केपी ओलीले फेरि पनि जित्ने आधार के हो त?
आधार तपाईँले प्रष्ट छ, झापामा गरेका विकास, नेपालभरि गरेका विकासहरू अब भन्नैपर्छ भने सबै म वर्णन गर्छु, तर छर्लङ्ग छ होइन। उहाँले ल्याउनु भएको समृद्ध नेपाल सुखी नेपाली परिकल्पना, अब गर्ने विकासका योजनाहरू, अधुरा विकासका योजनालाई सम्पन्न गर्नुपर्छ। त्यसैले उहाँले फेरि पनि जित्नुपर्छ।
चुनावको प्रतिस्पर्धामा लागिरहँदा एउटा सुन्दर पक्ष चाहिँ के हो भने तपाईँहरू पनि सबै राजनैतिक दलका हुनुहुन्छ, तर बडा स्वस्थ बहस र चर्चा भइरहेको छ। तर सामाजिक सञ्जालमा त्यस्तो उपद्रव र कोलाहल किन सुनिएको?
कोलाहल नेकपा एमाले र अरू पार्टीका साथीहरूले गर्नुभएको छैन। हिजो रासपाका पनि अर्ग्यानिक रासपाहरूले गर्नुभएको छैन। हिजो बालेन्द्र शाहसँग आउने घन्टे साथीहरूले चाहिँ गर्नुभएको छ। क्षुद्र बोल्ने, अशब्द प्रहार गर्ने, हामी सामाजिक रूपमा त्यो म्यासेजहरू कमेन्ट गरेका शब्दहरू उच्चारण गर्न पनि लाज लाग्नुपर्ने, लाज उहाँहरूले गरेका कमेन्ट लाज पनि लजाउँछ। त्यसैले उहाँहरूले फ्याक आइडीले सञ्चालन गरेका यस्ता भ्रामक समाचारहरू मात्र हुन्, अरू केही पनि होइन।
यहाँ उठ्ने उम्मेदवारले के गर्नुपर्छ, के के कार्यभार दिन चाहनुहुन्छ तपाईँ?
यहाँ उठ्ने उम्मेदवारहरूले विकासलाई नै जोड दिनुपर्छ, किनभने अहिले पनि स्वास्थ्य र शिक्षामा हामी पछि छौँ। बाटोघाटो सम्पूर्ण बनिसकेका छन् र पनि अस्पतालहरू अझै पर्याप्त रूपमा अस्पतालहरू छैन, किनभने हामी अलिकति साह्रो गाह्रो पर्दा पनि ठुलो बिराम लाग्यो भने बिर्तामोड र विराटनगर धरान धाउनुपर्छ होइन। त्यसलाई हामीले चाहिँ अब न्यूनीकरण गर्नुपर्छ। यहीँ दमक अस्पताल छ, यसलाई अझै हामीले व्यवस्थित गर्दै लानुपर्छ अबको उम्मेदवारहरूले।
अन्त्यमा तपाईँ केपी ओलीलाई यहाँबाट के आग्रह गर्न चाहनुहुन्छ?
विकासका लहर ल्याउनु भएको छ, हामीलाई आशा छ, भरोसा छ, अझै पनि विकासका लहर ल्याउनुहोस्। हामी जनताहरू तपाईँप्रति सहानुभूति छ, हामी दुःखी भएको छैनौँ। तपाईँले अझै पनि नेकपा एमालेलाई सरकारमा लगेर सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ, यही आग्रह छ।
हस्, धन्यवाद। अब यताको मित्रसँग
दमक 5 हरियम कोलोनी निवासी।
दुईटा जखमले उम्मेदवारको चेपुवामा अरू उम्मेदवार त परे होइन, उम्मेदवारको नाम सुद्धा थाहा हुँदैन। अस्ति एउटा विजय पौडेलजीले बहस गरेपछि मात्र ए अरू पनि उम्मेदवार रहेछन् भन्ने थाहा हुन थाल्यो।
यो चाहिँ कस्तो छ भनेदेखि अब पत्रकार महोदयलाई पनि म एउटा सम्मानित हाम्रो चौथो अङ्ग हो, म सम्मान गर्छु पत्रकारलाई पनि। यो कस्तो छ भनेदेखि एउटा मिडियाले चलाएको हुइया मात्रै हो। हेर्नुहोस्, मनोविज्ञान तपाईँ 5 नम्बरकै, हाम्रो झापा 5 नम्बरकै बासिन्दा हो, त्यहीँ गलुवाको, म वारिपट्टि मजुवाको हो, ए गौरादको, म वारिपट्टि मजुवाको, अहिले चाहिँ यहाँ आएको म 10 वर्ष भयो।
म गौरादको।
अब यो कस्तो छ भने चाहिँ एउटा मिडियाले नि अहिले हाइलाइट गरिदियो दुईजनालाई र व्यक्तिहरूले पनि हाइलाइट गरिदियो। तपाईँ अहिले गाउँ गाउँ जानुभयो भनेदेखि म नेपाली कम्युनिस्ट पार्टीको नगर कमिटी सदस्य पनि हो र हाम्रो उम्मेदवार रञ्जित तामाङ, कमरेड रञ्जित तामाङ हुन्। ऊ अत्यन्तै बौद्धिक छन्। जनताको मुखबाट के सुन्छ भनेदेखि यतिको उम्मेदवार चाहिँ हाम्रो दमक 5ले पाउँदैन भनेर अहिले प्रत्येक जनताहरूले भनिरहेका छन्, प्रत्येक व्यक्तिले भने। हामी अहिले पनि म घर दैलो कार्यक्रम सकेर आउँदैछु यहाँ र अहिले पनि सबै व्यक्तिहरूले भनिरहेको छन्। तर भइदियो के चाहिँ भन्नुहुन्छ भनेदेखि यो दुईटाहरूको यो मिडियाबाजी र यो सामाजिक सञ्जालबाजी, अराजकतावादी भन्छु म एक किसिमले। सामाजिक सञ्जालमा अहिले अराजकता फैलियो छ। जति हामी बौद्धिक हुँदै जाँदैछौँ, जति हामी युवाहरू जति बौद्धिक छौँ, जति शिक्षित छौँ, त्यति अराजक बन्दै गएका छौँ। सामाजिक सञ्जालमा हामी यस्तो अराजकता बन्दै गएका छौँ। तपाईँले अस्तिकै एउटा जेएनजी आन्दोलन ताका तपाईँ त एउटा वरिष्ठ पत्रकार पनि हो, तपाईँलाई थाहा छ कति फेक आइडीहरूबाट चाहिँ यस्ता समाचारहरू आए होइन।
34% फेक आइडी थियो इजरायलको एउटा संस्थाले गरेको अनुसन्धान संस्थाले गरे।
इजरायलको एउटा चाहिँ विश्वकै अत्यन्तै प्रतिष्ठित जासुसी संस्था हो इजरायल भनेको। म पनि त्यहाँ बसेर आएको 6 महिना इजरायलमा। भनेपछि यस्तो किसिमको हुइयाँ चलाएको। तर अहिले बिस्तारै हिजो अस्ति पब्लिक डिबेटपछि हाम्रो रञ्जित तामाङ, हाम्रो उम्मेदवार रञ्जित तामाङको हाइट यसरी बढेर गएको छ र म यो मानेमा विश्वस्त छु कि यी दुईटाहरूको बिचबाट हाम्रो रञ्जित तामाङ अगाडि बढ्छ। यी दुईटाको भोट बाँडिन्छ, रञ्जित तामाङ अगाडि बढ्छ। यो कुरामा आइन्छ।
त्यसो त तपाईँहरूको एउटा सुखद इतिहास पनि छ। 2064 सालमा तपाईँहरूले जित्नु भएको थियो, केपी ओलीलाई हराउनु भएको थियो यहाँ विश्वदीप लिङ्गदेनले। त्यो इतिहास पुनरावृत्ति गर्नका लागि त त्यही इतिहास हुनु पर्यो नि त, 18 वर्ष अगाडिको इतिहास, यो त वर्तमान हो।
एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि नि, तपाईँले पनि देख्दै आउनु भएको छ, योभन्दा अगाडि हामी हरेक दलहरूलाई सहयोग गर्दै आयौँ। हामी आफ्नै उम्मेदवार त्यही 64 सालमा हामीले एउटा उम्मेदवार खडा गऱ्यौँ, त्यसपछि कहिले काङ्ग्रेसलाई सहयोग गर्दै आयौँ, कहिले एमालेलाई सहयोग गर्दै आयौँ। यसपालि हामीले योग्य उम्मेदवार खडा गरेका छौँ र हरेक पार्टीहरूको आफ्ना आफ्ना उम्मेदवार छन्। त्यो मानेमा यो हरेक पार्टीहरूको आफ्नो आफ्नो योग्य उम्मेदवार हरेक पार्टीहरूले छानेका छन्। त्यो मानेमा हाम्रो योग्य उम्मेदवार एक नम्बरको योग्य उम्मेदवार हो, युवा पनि हो, पढेको एमए पढेको हो, सबैको जनमानसमा एक किसिमको छाप परेको छ। त्यस कारणले हामी यी दुईटाहरूलाई जुन पब्लिकमा हिजो केपी ओलीले भ्रष्टाचार गरे प्रमाणित भयो भनेर म त्यस्तो आरोप लगाउँदिनँ। केपी ओलीले नगरेको पनि होइन, 5 नम्बर वार्डमा गरेको हुन्, तर उहाँमाथि जुन किसिमको आक्षेप लाग्यो नि, हिजो जुन किसिमको आक्षेप लाग्यो, गिरिबन्धुको आक्षेप लाग्यो होइन, प्रधानमन्त्री हुँदै गर्दाखेरि भ्यू टावर बनाउँदाखेरि दमकमा अरबौँ खर्च गरे त्यसबाट के उपलब्धि भनेर आक्षेप लाग्यो। जेएनजी आन्दोलनमा जो उहाँ आफै नेतृत्व हुनुहुन्थ्यो, आफै नेतृत्व भएर आफैले चाहिँ के गर्ने, त्यसको जस पनि लिने अपजस पनि लिने कुरो त प्रधानमन्त्रीको होला नि त त्यतिखेरको। त्यो कुरामा जुन जनताको भावना थियो त्यो अनुसारको उहाँ प्रस्तुत नभइदिँदाखेरि जनताहरूमा आएको एउटा निराश, उहाँपट्टि देखिएको एउटा वितृष्णाबाट हामी यो पार्टी अगाडि जान्छौँ। र बालेनमा चाहिँ के छ भनेदेखि बालेनमा एउटा हुइयाँ हो यो, हेर्नुहोस् मिडियाबाजी हुइयाँ हो। र न उहाँको पार्टीमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मार्गदर्शन सिद्धान्त के हो भन्नुहोस् त? राष्ट्रिय के अरे उसले चुनाव जितेर गएर उसले बहुमत ल्याएर के गर्ने, उसको पार्टीको उद्देश्य के हो भन्नुहोस् त? काङ्ग्रेसको छ, एमालेको छ, हाम्रो पार्टीको छ, राप्रपाको छ, माटोको छ, सबैको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको के हो सिद्धान्त? पार्टीको सिद्धान्त के हो? के भन्ने, के भनेर व्याख्या गर्ने? जनताले बुझेको छ, हेरेको छ। यो मानेमा हामी स्पष्ट छौँ। त्यस कारणले हामी अहिले झापा 5 नम्बर क्षेत्रको जति प्रचार भएको थियो अरूको भएको छ, दुईजनाको तपाईँले भनेको सही हो, सामाजिक सञ्जालमा हरेकतिर प्रचार भएको छ, तर इन्डाइरेक्ट रूपमा हामी अगाडि बढेका छौँ र हामी अगाडि जित्छौँ भन्ने हामी पूर्ण विश्वास छौँ।
तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ एकदमै सबै क्षेत्रलाई न्याय गर्ने खालको हुनुहुन्छ क्या, त्यसलाई सकारात्मक रूपमा भन्ने हो भने, कटाक्ष गर्ने हो भने हरेकचोटि नयाँ नयाँ ठाउँमा जानु परेको छ। काठमाडौँ 10 र रोल्पाबाट जितेको पार्टी त्यस पछाडि क्रमशः उहाँ अब कहाँ कहाँ पुग्नु भएन, यता मधेसको सिराहादेखि लिएर चितवनदेखि लिएर गोर्खादेखि लिएर रुकुम पूर्व पुग्नु भएको छ यति बेला।
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो सकारात्मक पक्ष हो, यो के अरे नेपालको संविधानले दिएको छुट हो। सबै क्षेत्रमा, सबै क्षेत्रबाट अनुमोदित हुन्छ, सबै क्षेत्रको प्रतिनिधिहरूले, जनताहरूले मलाई अनुमोदन गर्नु भनेको चाहिँ राम्रो कुरो हो। उहाँले राम्रो लिनु भएको छ। त्यही पछाप अहिले सबैले पठाए, बालेनले पछाएका छन्, गगन थापाले लास्ट टाइम पछाए, केपी नै हो, केपी ओली यहाँबाट 48 सालदेखि चुनाव लड्नु भएको, तर मतदाता कहाँ छ? भक्तपुरमा छ नि। उहाँ भक्तपुरमा, यहाँ अहिले मतदानको दिन त यहाँ बस्नुहुन्न, उहाँ भक्तपुरमा जानुपर्छ उहाँले भोट हाल्न। भनेपछि कानुनी रूपमा त उहाँ पनि त के अरे आफ्नो मतदाता नामावली नभएको ठाउँमा यहाँ आएको उम्मेदवार हो नि त कानुनी रूपमा त। त्यस कारण कानुनले छुट दिएको कुरो हो। त्यस कारणले उहाँले देशैभरिबाट अनुमोदन हुनु भनेको हाम्रो पार्टीको अध्यक्षको एकदम सकारात्मक पक्ष हो र यसलाई सपोर्ट।
हस्, अब यता मित्रको
नमस्कार, म घनेन्द्र सुब्बा, दमक 1 नम्बरबाट।
कस्तो छ त यो चुनावको सरगर्मी सुब्बाजी?
चुनावको सरगर्मी त अब सबै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। चुनाव अत्यन्तै धेरै लागेको छ हाम्रो यो झापाको क्षेत्र नम्बर 5 मा। यो चाहिँ तपाईँको हामी स्वदेशमा बस्ने भन्दा पनि अझै धेरै विदेशमा बस्नेहरूलाई लागेको मैले महसुस गरेको छु, सुनेको छु। र यसको सरगर्मी चाहिँ सबभन्दा धेरै सामाजिक सञ्जालमा छ। जो सामाजिक सञ्जालमा आउँछ हो हल्ला, तर त्यो त्यति धेरै चाहिँ फिल्डमा छैन नै, तर बढी चाहिँ सामाजिक सञ्जालले पनि यसलाई अत्यन्तै धेरै तताइदिएको महसुस हामीले गरेका छौँ।
झापा 3 नम्बरमा राजेन्द्र लिङ्गदेन र झापा 5मा केपी ओलीले एकअर्कालाई सुरक्षित गर्न मत साटासाट गर्नुभयो। सजिलो अवस्थामा पनि मत साटासाट गर्नुभयो, अहिले अप्ठ्यारो अवस्थामा फेरि किन गर्नु भएन?
यो त राजनीतिक धर्म हो। यहाँ के भएको छ भने अब पहिला राजेन्द्र लिङ्गदेनलाई झापा 3 मा अलि अप्ठ्यारो थियो, उहाँलाई यहाँको आवश्यक पर्यो, केपी ओलीको आवश्यक पर्यो, नेकपा एमालेको आवश्यक पर्यो। अहिले उहाँ अलि स्थापित हुनु अलि सजिलो भयो। अहिले केपी ओलीको यहाँ सामाजिक सञ्जालले अलि हौँ यहाँ बढी फैलाएपछि उहाँ ब्याक सर्नु म जित्छु होला, उता चाहिँ हराउनुपर्छ भन्ने चाहिँ एउटा राजनीतिक धर्म पनि हो। त्यो कारणले पनि अहिले राप्रपा ब्याक सरेको हुनसक्छ मेरो बुझाइमा।
राप्रपाको झापामा विशेष गरी दमकमा राम थापाले जित्नु भएको ठाउँमा अहिले त सुनसान छ त।
यो मेरो चाहिँ बुझाइमा, व्यक्तिगत मेरो बुझाइमा राम थापाले जितेको होइन, काङ्ग्रेसले रुख काटेर त्यस्तो भएको हो।
हो?
काङ्ग्रेसले कोठेबारीको रुख काटो, अब त्यो हलो त बनायो, जोत्न पाएन, त्यो कारणले सुनसान भएको चाहिँ त्यो हो यहाँ राप्रपाको।
ए, कस्तो छ त राप्रपाको माहौल?
राप्रपाको माहौल अत्यन्तै राम्रो छ अहिले। अब यो 21 गतेसम्म, 21 गते पछाडि गन्ना कति हुन्छ थाहा छैन।
तपाईँ यहाँका उम्मेदवारहरूलाई के अपिल गर्नुहुन्छ?
म यहाँका उम्मेदवारहरूलाई सबैलाई म के अनुरोध गर्दछु भने उहाँहरूले अहिलेसम्म मैले देखेको के भने यो बढी सामाजिक सञ्जाल प्रयोग गर्नुभएको छ, बढी अर्को उम्मेदवारमाथि अर्को पार्टीमाथि ज्याजती सामाजिक सञ्जालबाट गरिरहनु भएको छ। त्यो पटक्कै गर्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। जो कोही यो राष्ट्रको लागि म काम गर्छु भन्ने मान्छे जो कोही उठ्न पाइन्छ, तर राजनीति प्रतिशोध गरेर कसैले कसैको विरोध गर्नु हुँदैन। म चाहिँ उहाँहरूलाई के आग्रह गर्छु भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, आफ्नो मत माग्नुहोस्, अर्कालाई गाली नगर्नुहोस्, त्यति मेरो चाहिँ भनाइ।
उम्मेदवारलाई त्यो हो र मतदातालाई?
मतदाता अहिले सबै एकदम सक्षम छन्, आफूले कस्तो उम्मेदवारलाई मत दिनुपर्छ भन्ने कुरा बुझेका छन् र अहिले कसैले यहाँ जाँड खुवाएर, रक्सी खुवाएर, मासु खुवाएर, तपाईँको पैसा दिएर कसै कसै मतदाताले थाप्लान्, खाइदेलान्, तर भोट हाल्दैनन्। मतदाताले बुझेका छन् कस्तो उम्मेदवारलाई मत हाल्नुपर्छ, हामीलाई कस्तो राष्ट्र चाहिएको छ, यो राष्ट्रमा कस्तो विकासहरू चाहिएको छ भन्ने कुरा अहिले मतदाताले बुझेका छन्। कुन उम्मेदवारको क्षमता कति हो भन्ने कुरा सम्पूर्ण मतदाताहरूले बुझ्नु भएको छ। त्यसकारण मतदातालाई म के आग्रह गर्छु भने देशको लागि, यहाँ चाहिँ आफ्नो पार्टीको लागि होइन, आफ्नो चाहिँ नाताको लागि होइन, देशको लागि अहिले मतदान गर्नुपर्ने हो। त्यसकारण राम्रो उम्मेदवारलाई उहाँहरूले पक्कै पनि मतदान गर्नुहुन्छ। उहाँहरूले उम्मेदवार चिन्नु भएको छ। हाम्रा चाहिँ कति उम्मेदवारहरू अब 48 सालदेखि हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरेर आउनु भएको छ, उहाँको काम देखेका छन्। अब अरू मतदाता, अरू उम्मेदवार त सायद सबै नयाँ छन्, नयाँ उम्मेदवारको काम देखेका छन्, तर पनि नयाँ उम्मेदवारहरूको गतिविधि सबैले थाहा पाएको छ। यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारको गतिविधि, उहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार को हुन्, कहाँदेखि आउनुभयो, उहाँको गतिविधि के हो, सबै मतदातालाई थाहा छ। अन्य श्रम संस्कृति पार्टीको, अन्य चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू सबैलाई प्राय मान्छेको फिगर हेरेर, मान्छेको त्यो उसको ब्याकग्राउन्ड हेरेर सबैलाई उम्मेदवारहरूको चाहिँ विवरण दिइरहनु पर्दैन। अहिलेका मतदाताले बुझेका छन्। मतदाताले राष्ट्रको विकास र यो सुशासन र शान्ति चाहिएको हुँदा यहाँका मतदाताले बुझेका छन् कस्ता मान्छेलाई मत हाल्नुपर्छ र कस्ता मान्छेलाई चाहिँ नै त्यो सिंहदरबारभित्र छिराउनुपर्छ भन्ने कुरा मतदाताहरूले प्रष्ट बुझेका छन्। तर म उहाँहरूलाई अझै पनि के आग्रह गर्छु भने कसैको ललाइ फकाइमा लाग्नु हुँदैन। एकदम आफूले चाहेको उम्मेदवारलाई गोप्य मतदान गरेर विजय गराउनको लागि सबैलाई म आग्रह गर्दछु।
हस्, अब यता जेन्जी पात्र हुनुहुन्छ, उमेरले जेन्जी होइन, युवा, जोस छ, ऊर्जा छ।
सो नमस्कार सबैजनामा। म चाहिँ 20 वर्षीय उत्सव पौडेल, हालै अहिले आफ्नो ब्याचलर्स सकाएर चाहिँ आफ्नै घरमा चाहिँ फर्किएको छु। निकै चुनावी माहौल छ, त्यो यताउति हल्ला सुन्दै गरेको कारणले पनि अलि चाँडै आउन पुगेँ आफ्नो ठाउँको लागि। अब मैले पनि के भइरहेछ त हेरौँ न त होइन। अब नेपालकै सबैभन्दा मान्छेको आँखा गाडिएको चुनावी माहौलको लागि चाहिँ यही ठाउँ भएको, आफ्नै ठाउँ भयो र त्यसको लागि एकदम लकी पनि फिल गरिरहेको छु मैले। सो त्यही हो मेरो परिचय।
यहाँका मतदातालाई चाहिँ भाग्यमानी मतदाता भन्दा रहेछन्।
हजुर हजुर, एकदम।
देशैभरिबाट हेर्ने भएका कारणले र प्रत्याशी पनि दुईजना प्रधानमन्त्रीका प्रत्याशी भनिएको छ र अरू युवा उम्मेदवार पनि उत्तिकै चर्चित उम्मेदवारहरू बन्दैछन्, बन्ने क्रममै गर्दैछन्। सञ्जाल र सञ्चारमा कति छ, तर जमिनमा त सबैको आफ्नो आफ्नो अस्तित्व छँदैछ। तपाईँले चाहिँ चुनावलाई कसरी हेरिरहनु भएको छ? अब आउने चुनावमा कस्तो उम्मेदवारले जित्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अब चाहिँ परिवर्तनलाई नै म मतदान गर्छु भनेर सोचिरहेको छु होइन। अबको मत चाहिँ परिवर्तनको लागि हुनेछ होइन। सो देखि नै रहेको छौँ होइन, अब हाम्रो नेपालमा पनि हाम्रो मेरै अब आँगनको भाइहरू दाईहरू होइन रोजगार नपाएर आफ्नो बाध्यताले गरेर चाहिँ बाहिरिनु परिरहेछ होइन। त्यो देख्दा आफूलाई एकदम खल्लो चाहिँ महसुस भइरहेछ। मलाई चाहिँ के लाग्छ भने अबको लिडरसिप चाहिँ युवाले नै लिनु पर्यो होइन। अनि युवाकै विकास गर्यो भने अनि चाहिँ देश सक्षम हुन्छ र त्यसैले मैले चाहिँ अबको चुनावमा हेर्ने हो भने चाहिँ म चाहिँ परिवर्तनको लागि चाहिँ मत दिनेछु, युवालाई मत दिनेछु।
युवा भनेको त आफ्नो आफ्नो समयमा नयाँ जहिले हुने रहेछ होइन।
हजुर।
17 सालमा कङ्ग्रेस नयाँ थियो, 48मा एमाले नयाँ थियो, 64मा माओवादी नयाँ थियो। नयाँ भनेर हेर्दाखेरि जनताले त त्यस्तो सन्तुष्टि त पाएका छैनन् त, फेरि मत परिवर्तन गर्नु पर्यो।
अब यस्तो हो, अब हाम्रो बुझाइमा चाहिँ अब जस्तै कि उहाँहरूको जस्तो पनि हामीसँग त्यो एक्सपिरियन्स छैन होइन। अब मभन्दा सबैजना यहाँ सिनियरै बसिरहनु भएको छ होइन। अब उहाँहरूको अगाडि नै बोल्ने तरिकामा एकदम स्पष्टीकरणहरू म देखिरहेको छु जुन चाहिँ मैले दिन पाइरहेको सकेको छुइनँ, किनभने मेरो भर्खरै भर्खरै हो र म सिक्दैछु। आज मेरो पहिलोपल्ट हो।
तपाईँको पहिलो मतदान हो।
हजुर, मेरो पहिलो मतदान हो र म यहाँ बसेको यसरी क्यामेरा अगाडि बोलेको, हजुरहरूको अगाडि बोलेको पनि मेरो पहिलोपल्ट हो होइन। तर जब उहाँले आऊ बस भन्नुभयो, मलाई एकदमै त्यो ऊर्जा महसुस भयो क्या। अनि त्यही नै एउटा युवाले चाहिँ त्यो कुरा फिल गर्यो भने चाहिँ गर्न सक्ने रहेछ। जसरी मैले अहिले हजुरहरूको अगाडि यसरी बोल्न सकिरहेको छु नि, सो त्यसरी नै एउटा नयाँ जोसले पनि परिवर्तन चाहिँ देखिन सक्ने रहेछ, जुन चाहिँ मैले अहिले भर्खर आफूमा देखेँ। सो त्यो चाहिँ एउटा युवाको त्यो पावरले चाहिँ नयाँ स्टेप लिनलाई, इम्प्रुभ गर्नलाई चाहिँ हेल्प हुन्छ जस्तो फिल भयो मलाई चाहिँ।
पुरानाहरूको पाकाहरूको अनुभव छ भने नयाँको ऊर्जा हुन्छ, तर ऊर्जा र अनुभव चाहिँ दुईटा एकअर्कालाई सम्मान गर्नुपर्छ।
हजुर हजुर, सम्मान गर्नुपर्छ र अनुभवले चाहिँ ऊर्जालाई प्रेरित गर्यो भने, उसलाई बाटो देखायो भने, जस्तै कि मलाई अहिले भर्खरै एकजना अङ्कलले अब बाटो देखाउनु भयो, मलाई त्यो ऊर्जा मिल्यो र मैले चाहिँ यसरी आफ्नो भनाइहरू राख्न पाएँ नि त, कुराहरू राख्न पाएँ, मैले यो काम गरेँ जस्तै भयो नि त। सो त्यसरी नै एउटा जो अनुभवी हुनुहुन्छ उहाँले चाहिँ एउटा युवालाई त्यसरी मिलेर सल्लाह दिएर एउटा काम गर्ने बाटोमा बाटो देखाउनु भयो भने चाहिँ त्यो ऊर्जा र अनुभव मिल्यो भने चाहिँ देशले मुहार फेर्न सक्छ भन्ने मेरो चाहिँ विचारधारणा त्यो रहेको छ।
अन्त्यमा अब आउने नयाँ नेतृत्वले झापा 5मा र समग्र देशमा के गरोस्, के के छन् अपेक्षाहरू तपाईँहरूको पुस्ताको?
अब मेरो अपेक्षा भनेको चाहिँ मैले धेरै नै देखेको यो मेरो दाजुभाइहरू दिदीबहिनीहरू विदेश जानुभएको छ होइन रोजगारको लागि। रोजगारी चाहिँ आफ्नै देशमा होस् होइन, आफ्नै आँगनमा सानोमा सबैजना सँगै हुर्कियो बढियो होइन, यहीँ नै बसेर चाहिँ हामीले केही गर्न सकौँ, आफ्नै देशको लागि गर्न सकौँ, बाहिर नजाउन् सबैजना, यहीँको चाहिँ विकास होस् भन्ने चाहिँ मेरो चाहना हो। अनि पछिको दिनमा पनि अब हामीले चाहिँ यस्तो आन्दोलन, झैझगडा होइन, यो मारामार, अशान्ति देख्न नपाइयोस् यो हाम्रो देशमा, त्यही नै हो मेरो विचार चाहिँ होइन। म जस्तो युवाहरूले चाहिँ आफ्नो देशको लागि केही गर्नु पर्दा परोस्, न कि बाटोमा लास भएर चाहिँ जल्नु परोस्। सो त्यो मेरो चाहिँ सिद्धान्त हो।
सबैमा नमस्कार, जय नेपाल। म प्रेम भट्टराई, नेपाली काङ्ग्रेस नगरको कार्यवाहक सभापति, दमक नगर समिति।
कङ्ग्रेसले यहाँ उपचुनावमा एकखेप गोपाल कोइराला बाहेक सम्भवतः कहिले पनि जितेको थिएन। त्यो अमिलो अनुभव यसबाट त झन् उम्मेद्वारकै चर्चा छैन।
त्यस्तो होइन। हामीले गोपाल कोइरालाले जिते पछाडिको अवस्थामा हामीले मतको आधारमा जितेका छैनौँ, यो कुरा सत्य हो। तर यो ठाउँको, यो क्षेत्रको धेरै मतदाताको मन जितेका छौँ। यस मानेमा मन जितेका छौँ। यसपटक धेरै मतदाताहरू के भनिरहनु भएको छ, के आवाज दिइरहनु भएको छ भने धेरै अरूलाई धेरै पटक हेरियो, पुरुषलाई धेरै पटक हेरियो, योपल्ट एउटा महिलालाई पनि हेरौँ भन्ने कुरा धेरैको भावना आएको छ। अघि हाम्रो जीएनजी भाइले राम्रो राख्नुभयो, वास्तवमा हो। नेपाली काङ्ग्रेससँग जोस र होस दुवै छ। युवाको जोस पनि हुनुपर्दछ, अग्रजको होस पनि हुन्छ। दुइटै कुरा, जोसै जोसले पनि हुँदैन, होसै होसले पनि बेहोसी हुन सक्छ। र हामीसँग नेपाली काङ्ग्रेससँग अहिले जुन गगन कुमार थापाले नेतृत्व गर्दै गर्नुभएको छ, यो पार्टीसँग दुइटै कुरा छ, सक्षम छ, जोसमा पनि सक्षम छ, होसमा पनि सक्षम छ। र अहिलेका मतदाताहरू सबैजना, मैले चुनावी दौरानमा घर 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 जाँदाखेरि, घर दैलोमा जाँदाखेरि कति महिलाहरू चाहिँ चुला चौकी घरको धन्दा मात्रै गर्ने, उहाँलाई पनि संसद भवन पठाउँ भन्ने धेरै महिलाहरूको भावना छ। हाम्रो प्रतिनिधित्व खोइ यो क्षेत्रमा, 5 नम्बर क्षेत्रमा लगभग राखिदिनुहोस् 52-55% मतदाता हुनुहुन्छ महिलाको हकमा। र उहाँहरूले को चाहना अहिले धेरैले एउटा कुरा महिलालाई हाल्ने नेपाली काङ्ग्रेसको उम्मेदवारलाई भोट गर्दै हुनुहुन्छ। रुखछापमा निर्वाचनमा एकदम सहभागी उत्साहका साथ, उमङ्गका साथ, सक्रियताका साथ सहभागी हुँदै हुनुहुन्छ।
पूर्ववर्ती मात्रै होइन, पछिल्ला सबै निर्वाचनमा उपविजेता बनेको कङ्ग्रेस, अघिल्लो पालि पनि केपी ओली जितिरहँदा कङ्ग्रेस उपविजेता थियो। तर चर्चाका दृष्टिकोणले त एमाले र कङ्ग्रेसकै चर्चा हुनुपर्ने नि। चर्चामा त राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको चर्चा छ।
एकदम प्रश्न एकदम राम्रो हो। प्रश्नको लागि सान्दर्भिक प्रश्न राख्नुभएकोमा धेरै धेरै धन्यवाद। अघि आइसकेको पनि छ, त्यो विषयवस्तु प्रवेश गरिसकेको छ। अहिलेको यो युग चाहिँ सामाजिक युग, सञ्चार युग रहेछ। अघि आएको छ, यहाँ प्रसङ्ग उठेको छ, दमकमा क्षेत्र नम्बर 5 मा झापामा भन्दा पनि चुनाव कहाँ लागेको छ? विदेशमा लागेको छ। वास्तवमा हो, सामाजिक सञ्जालहरूले, सामाजिक सञ्जालमा त्यसै गरी विभिन्न माध्यमबाट, सामाजिक सञ्जालका माध्यमहरूबाट फेसबुकमा, टिकटकमा, ट्विटरमा, युट्युबहरूमा एउटा सङ्गीतमा क्षेत्रमा दखल हुनुभएको, के भन्छ, महानगरको मेयर हुनुभएको, पूर्व प्रधानमन्त्री हुनुभएको उम्मेदवारहरूको नाम चर्चामा भएको छ। तर यहाँ चर्चा बिर्सेको छ। यहाँ गाउँको भूतलाई बिर्सेर टाढाका देउतालाई देउता भनेर पुकारिरहनु भएको मतदाता धेरैले सामाजिक सञ्जालमा बाहिर जुन सुन्नुभएको छ, त्यो चाहिँ उहाँ देउता पुकारिरहनु छ, टाढा नजिकको भूतलाई पुकारिरहनु भएको छैन, उहाँलाई खोजी सोझी। उहाँ चाहिँ यो क्षेत्रको साँच्चै भन्नुपर्दा कुनै पनि महिलाले यो अहिले चुनाव लड्न सक्ने अवस्था छैन। किन भन्दा एउटा महिलामा पीडा हुन्छ। यो चाहिँ एउटा उहाँ महिला उम्मेदवार हुन्छ मन्दरा पौडेल चिमरिया, जो एकमात्र छोरा गुमाउनु भएको महिला हुन्छ। कसैसँग हिम्मत छ पूर्व प्रधानमन्त्रीसँग लड्ने र महानगरका प्रमुखसँग लड्ने, जो चर्चित हुनुहुन्छ, बालेन्द्र शाह भनेर चर्चित छ, विश्वभरि चर्चित भएको मान्छेसँग एकमात्र महिला जो एकमात्र एउटा छोरा भएको गुमाउनु भएको पीडा बोकेर, छातीमा बोकेर युद्ध मैदानमा एउटा 20, 22, 25 का युवा जस्ता सँगै बिहानको 7 बजीदेखि बेलुका 10 बजीसम्म खट्ने कुन आमासँग हिम्मत छ? कुन चेलीबेटीसँग हिम्मत छ? कसको इच्छा शक्ति छ? र प्रत्येक यो भूगोलले चिनेको एउटा बालबालिकाको हकमा होस्, वृद्धको हकमा होस्, सेवा गर्न पुलिस प्रशासनमा होस्, स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, हस्पिटल खोलेर सेवा गर्नुभएको छ। यी नजिकै छ निम्स हस्पिटल, उति गौरदामा छ, विभिन्न हस्पिटलमा लगानी गरेर उप समितिमा बसेर सेवा गरिरहनु भएको छ। उहाँलाई कुनै स्वार्थ छैन। यहाँ बसेर संसद भएर म ठुलो उपरखुट्टी लाउँला अनि माथि के गरौँला, झन्डा हलाएर हिँडौँला, उहाँको स्वार्थ छैन, केही छैन। उहाँको स्वार्थ एउटा मात्रै छ। वास्तवमा स्वार्थ नभएको मान्छे हुँदैन, एउटा स्वार्थ चाहिँ उहाँको छ। यो समाजको सेवा गर्ने, नागरिकको चिन्ता गर्ने, बालबालिकाको चिन्ता गर्ने, महिलाको चिन्ता गर्ने, गरिब दुखीको चिन्ता गर्ने, सुकुम्बासीहरूको जो भूमिहीन हुन्छ उहाँलाई धनी पूर्जा दिनेको चिन्ता गर्ने, यस्ता कुराहरूमा चिन्ता छ, स्वार्थ छ। तर आफ्नो पेट भर्नु उहाँलाई के, 3-4वटा त घर काठमाडौँमा छ, यहाँ एउटा घर छ, उहाँलाई केहीको कमी छैन। तपाईँ हाम्रो साथको मात्रै कमी छ, उहाँलाई एउटा मात्रै भोटको कमी छ। सबै मैले यो एउटा कति राम्रो पाएँ, अवसर पाएँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छु। यो तपाईँहरूले एउटा अवसर पाउनुभएको छ यस्ता महिलालाई मतदान गर्ने। र सम्पूर्ण यो च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु सबै क्षेत्र नम्बर 5 का दिदीबहिनी, आमाहरूलाई, बुवाहरूलाई, अग्रजहरूलाई कि यसपटक चुनाव चिन्ह रुखमा मतदान गरेर यस्तै एउटै महिलालाई विजय बनाउनुहोस्, ताकि विश्व चकित परोस्, सबैले विश्वले चकित परोस् कि केपी शर्मा ओली पनि उपविजेता रहनुभयो, बालेन्द्र शाह पनि उपविजेता रहनुभयो भनेर चकित परोस्। म यही आह्वान गर्न चाहन्छु, मतदाताहरूसँग यही अनुरोध गर्न चाहन्छु।
हस्, अब नजिकको मित्र।
नमस्कार, म रवि बस्नेत, दमक 5 नम्बर वाडामा घर छ, झापा 5 को मतदाता पनि हो।
थुप्रैले धेरै कुरा गरिसक्नु भएको छ, तपाईँले चाहिँ नयाँ कोडबाट कसरी चर्चा गर्ने चुनावको चर्चालाई?
म चाहिँ यो निर्वाचन स्वाभाविक निर्वाचन होइन, एउटा अकस्मात घटेको परिघटनाबाट उत्पन्न निर्वाचन हो। यो भएकोले गर्दा यसलाई स्वाभाविक रूपमा हामीले लिन पनि हुँदैन, अगाडिको निर्वाचन जस्तो सोचेर मतदाताले मत हाल्न पनि हुँदैन। विवेक नपुर्याइकन मत हाल्ने हाम्रो जुन नेपालीहरूको परिपाटी छ, हावा हो हल्लाको भरमा कुद्ने, त्यसले गर्दाखेरि समाज र देश नै यस्तो दुर्घटनामा फसेर गयो। योभन्दा बढी दुर्घटनामा चाहिँ देश नजाकियोस् भन्नको निम्ति चाहिँ हामी चाहिँ सचेत भएर मत हाल्नुपर्छ जस्तो लाग्छ। त्यही भएको हिसाबले नै यहाँका मतदाताहरूले मनोनयन दर्ताको गर्ने दिन उहाँहरूले चाहिँ भदौ 23लाई सम्झिनुभयो। भदौ 23मा जुन घटना भयो देशमा, हाम्रा आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका चाहिँ छोराछोरीले अकालमा ज्यान गुमाउनु पर्यो, घाइते हुनुभयो, अपाङ्ग हुनु पर्यो, सरकारले बर्बर दमन गर्यो र त्यो सँगसँगै नरसंहार मच्यो। त्यसलाई सम्झिएर त्यो सरकारको नेतृत्व गर्ने केपी शर्मा ओली, जसले चाहिँ अब आगामी दिनमा चाहिँ राजनीतिक यात्रामा जति उहाँले सक्ने गर्नुभयो, अब यो पछाडि चाहिँ उहाँले चाहिँ अब चाहिँ विश्राम लिनुपर्छ भनेर यहाँका आम मतदाताले चाहिँ उहाँको विकल्प खोज्न खोजे र विकल्प खोज्दै जाँदाखेरि एकपटक हाहुमा हल्लामा बालेन शाहले मात्रै ओलीलाई जित्न सक्छन् भन्ने हिसाबले उहाँहरू त्यतापट्टि फर्किनुभयो र मनोनयन दर्ता भएको भोलिपल्टदेखि उहाँहरूले फेरि सम्झिनुभयो। भदौ 23 मात्रै थिएन, भदौ 24 पनि भयो घटना। त यो देशमा त भदौ 23मा जति विध्वंस भयो त्योभन्दा बढी अथवा त्यस्तै प्रकृतिको अर्को खालको भौतिक संरचना क्षति हुने खालको 24को घटना भयो। त्यसलाई उकास्ने को थियो, कसले त्यसको नेतृत्व गरेको थियो भन्दाखेरि त्यसमा चाहिँ बालेन शाह हुनुहुन्थ्यो। उहाँ पनि त यो देश त दुर्घटनामा लाने, विध्वंस लाने, यत्रो जनधनको क्षति गराउनलाई उद्धत गराउने उहाँ चाहिँ अदृश्यमा पात्र उहाँ हुनुहुन्थ्यो। त्यो भएकोले गर्दा उहाँले पनि यहाँ जित्नु हुँदैन भनेर चाहिँ जनताले बुझ्दै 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 अहिलेसम्म आइराख्नु भएको छ। र अहिले चाहिँ झापा 5 को मतदाताहरू बाहिरबाट हेर्दा चाहिँ एउटा बुम लिएर आएर युट्युबमा सञ्चालन गर्ने एउटा अराजक गतिविधि मचाउनेले चाहिँ बालेन कि केपी, बालेन कि केपी भनेर जो खालको एउटा अनावश्यक हल्ला फिजाइदिए, त्यसले गर्दाखेरि भ्रम सिर्जना बाहिर बाहिर भएको छ। तर झापा 5मा चाहिँ यहाँ चाहिँ यो चाहिँ झापा हो, यो भनेको कुनै दुर्गम क्षेत्र होइन क्या, यो झापा हो। यहाँ सचेत छन् यहाँका नागरिक, यहाँका नागरिकले बुझेर सोचेर होइन मात्रै मतदान गर्नुहुन्छ यहाँको नागरिकले। त्यो भएकोले गर्दाखेरि अबको दिनमा चाहिँ केपी ओलीको विकल्पमा हिजो बालेन भन्नेहरू नै आज चाहिँ बालेन पनि होइन रहेछ है। यहाँ त यहीँको स्थानीय युवा उम्मेदवार, नयाँ उम्मेदवार, टेस्टेड नभएको उम्मेदवार चाहिँ यहाँ रहेछ। हिजो चाहिँ केपी ओलीले जति विकास गर्न सक्नुभयो, सकारात्मक पक्ष छन्, नकारात्मक पक्ष पनि उहाँका छन्। त्यस्तै बालेन शाहले पनि काठमाडौँमा कति विकास गर्न सक्नुभयो, उहाँले बोलेको पनि कति पुरा गर्न सक्नुभयो, उहाँले सक्नुभयो कि सक्नु भएन भनेर बुझ्न सक्ने पनि यहाँका जनता चाहिँ छन्।
ती सचेत मतदाताले चाहिँ के भन्छन् त, कसको पक्षमा अभिमत जाहेर गर्छन्?
सचेत मतदाताले बालेन शाहले पनि 20% भन्दा बढी बजेट खर्च गर्न सक्नु भएन, महानगरलाई राम्रोसँग सञ्चालन गर्न सक्नु भएन, देश त दुर्घटनामा पुर्याउन उहाँ पनि उद्धत हुनुभयो भनिसके पछाडि उहाँले चाहिँ नयाँ खोज्ने मतदाताले साँच्चै नयाँ त रञ्जित तामाङ रहेछ नि त, यङ जेनेरेसनको मान्छे, युवा पनि हामीले खोजे जस्तो आखिर स्थानीय नै रहेछ, स्थानीय नजिकको देउता हुँदाहुँदै टाढाको भूत किन ल्याउने? अहिले चाहिँ कम्तीमा हाम्रो चाहिँ यहाँ समाजले बोल्न थालेको छ। पहिले पहिले चाहिँ बुढापाकाले भन्थे नजिकको भूत नै काम लाग्छ टाढाको देउता भन्दा भन्थे। अहिले चाहिँ के भएछ भने नजिकमा देउता हुँदा हुँदै टाढाको भूत चाहिँ किन रोज्ने त्यो भएको हिसाबले अहिले चाहिँ रञ्जित तामाङको ग्राफ चाहिँ बढिराखेको छ। मनोनयन दर्ताको दिनदेखि उहाँको ग्राफ बढिरहेछ। बालेन शाहको चाहिँ त्यही दिनदेखि ओह्रालो लागेको यात्रा तल आइराखेको छ। यो भएकोले गर्दाखेरि दुईजनामा जसरी हल्ला फिजिएर चाहिँ गइराखेको थियो, त्यसलाई चाहिँ हल्लै नगरिकन जनताले चाहिँ मत हाल्ने बेलामा चाहिँ विवेक प्रयोग गरेर यहाँका स्थानीय युवा उम्मेदवार जो चाहिँ हरेक हिसाबले अब्बल छन् तिनलाई नै मत हालेर विजय गराउँछन् भन्ने हामीलाई लागिरहेको छ।
हस् हस्, यताको मित्रको लिउँ अब।
नमस्कार, जय नेपाल। म सागर खनाल, म नेपाली काङ्ग्रेस दमक नगर उपसभापति।
चुनावी सरगर्मीमा कङ्ग्रेसलाई चाहिँ हामी बदल्छौँ देश, बदल्यौँ कङ्ग्रेस भनेर भन्नेहरू चाहिँ झापा 5मा चाहिँ शिला खोज्नुपर्ने जस्तो अवस्था आयो भन्छन् त।
नेपाली काङ्ग्रेस पार्टी 10 लाखभन्दा बढी क्रियाशील सदस्य भएको पार्टी, यो देशको नेतृत्व गरेको पार्टी, यो देशको सबै राजनीतिक दललाई नेतृत्व गरेर जाने पार्टी, यो गलत कुरो हो। यो देशकै नेतृत्व गर्ने पार्टीमा शिला खोज्नुपर्ने अवस्था छैन।
के कारणले नेपाली कङ्ग्रेसलाई अनुमोदन गराउनु पर्ने कङ्ग्रेसको उम्मेदवारलाई यहाँ?
नेपाली काङ्ग्रेस भ्रष्ट भएर आएको छ, नेपाली काङ्ग्रेस बदलेर आएको छ, अघि भनिसक्नुभयो। नेपाली काङ्ग्रेस माघ 1 गतेदेखि नयाँ काङ्ग्रेस भएर आएको छ, नवीन काङ्ग्रेस भएर आएको छ। यहाँ आशा र सम्भावना, यहाँ भरोसा गर्न योग्य नेपाली काङ्ग्रेस पार्टी छ। नेपाली काङ्ग्रेस पार्टीलाई मत हाल्नलाई कुनै सङ्कोच छैन। नेपाली काङ्ग्रेसलाई सुध्रेर आऊ जनताले भनेर भदौ 23 र 24 पछिको आन्दोलनपछि नेपाली काङ्ग्रेसले आफूलाई आत्मसात गरेर नवीन नेपाली काङ्ग्रेस भएर आएको छ। यो कारण नेपाली जनताले नेपाली काङ्ग्रेसलाई मत हाल्दैछन् र नेपाली काङ्ग्रेस पार्टी देशमै पहिलो पार्टी हुँदैछ।
कङ्ग्रेसलाई चाहिँ तपाईँले भने जस्तो बदलियो पनि, नयाँ नेतृत्व पनि आयो, तर चुनावको मनोनयन पत्रको दर्ताको दबावका कारणले गर्दा र त्यो कङ्ग्रेसको अघिल्लो संस्थापनभन्दा नयाँ संस्थापनलाई चाहिँ निर्वाचन आयोगले अनुमोदन गरेर त्यो आलो घाउ छ, त्यो आलो घाउ भएका कारणले त्यसमा चाहिँ त्यो खाटो बस्नै पाएको छैन। त्यसैले कङ्ग्रेस आफैमा एकजुट भएर एकत्व नभएको अवस्थामा तपाईँहरूले कसरी आश्वस्त पारिरहनु भएको छ यहाँ कार्यकर्ताहरूलाई?
सही प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसले विशेष अधिवेशन विशेष अवस्था र परिस्थितिका बावजुद गरेको हो। विशेष अधिवेशन गर्दै गर्दा केही पुराना नेतृत्व र नयाँ नेतृत्वको त्यो दुईटा शक्तिलाई सन्तुलन गरेर नेपाली काङ्ग्रेसले अधिवेशन गर्न सकेको भए राम्रो हुन्थ्यो। तर नेपाली काङ्ग्रेसको आम भोटर्स, नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताले जुन माघ 1 गते नेपाली काङ्ग्रेस पार्टी आधिकारिक रूपमा गगन थापाले नेतृत्व गरेको आधिकारिक भयो, त्यसपछि नेपाली काङ्ग्रेसमा कुनै समस्या छैन। नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई नेपाली काङ्ग्रेसले मिलाएर सबै नेतृत्वहरू निर्वाचनमा होमिसकेका छन्।
हस्, अब यहाँ नजिकै आउनुभएको अर्को मातृशक्तिलाई।
नमस्कार, मेरो नाम रूपा नेम्बाङ हो, म दमक 1बाट। हजुर,
चुनाव त अब यहाँका मतदातालाई सबभन्दा बढी लागेको छ, भाग्यमानी मतदाता भन्छन् झापा 5लाई। यहाँले चाहिँ चुनावलाई कसरी हेरिरहनु भएको छ?
चुनावको बारेमा चाहिँ खासै मलाई त्यस्तो खासै छैन। म चाहिँ एउटा व्यापारी भएको नाताले गर्दा अब चुनाव त आइरहेछ नजिकै, त्यही पनि त्यस पार्टी विषयमा चाहिँ त्यति खासै मलाई जानकारी छैन।
पार्टीको विषय नभए पनि एउटा व्यापारिक क्षेत्रको मान्छे भएका कारणले यहाँ कस्तो उम्मेदवारले जित्नुपर्छ, तपाईँहरूलाई कस्तो किसिमको वातावरण बनाउनुपर्छ,
अब उम्मेदवार त युवाहरू नै आउनुपर्छ, नयाँ परिवर्तन हुनुपर्छ भन्ने हो। अब जस झापामा नयाँले नै जित्छ भन्ने पनि आशा छ र जित्नु पनि पर्छ।
के गर्नुपर्छ त? ल नयाँले जितोस् कि पुरानाले जितोस्, जसले जिते पनि।
अब यहाँनिर त अब तपाईँको धेरै समस्याहरू छ नि त, व्यापारिक दृष्टिकोणले पनि छ। अब दमक एउटा सहर मात्रै हो, यहाँबाट उत्पादन हुने जुनै पनि व्यापारहरू बाहिर व्यापार राम्रो छैन, बजार भनौँ न।
नमस्कार, म मणि साम्पाङ एमएस राई, झापा क्षेत्र नम्बर 5 या दमक वडा नम्बर 7, अहिले श्रम संस्कृति पार्टीबाट श्रमदाता।
सबभन्दा आक्रामक त तपाईँहरू जस्तो देख्नुहुन्छ त। श्रम संस्कृति पार्टीकोले त तपाईँको आफ्नो टी सर्टमै आफ्नो पार्टीको अध्यक्षसहित राख्नु भएको छ।
हाम्रो यो योजना यही हो। हाम्रो अझै योभन्दा पनि धेरै आक्रामक गरौँ भन्ने नै हाम्रो योजना हो। किन भन्दाखेरि श्रम गर्नु छ, श्रम गरेर मात्रै देश बन्छ भन्ने चाहिँ हाम्रो श्रद्धेय अध्यक्षको जुन चाहिँ भिजन छ, त्यो भिजनलाई लिएर हामी अझै त सुटै लगाएर, जस्तै विदेशमा हामी सुट लगाएर गर्छौँ नि होइन, विदेश जानेले सेफ्टीसहित काम गरौँ भन्छौँ कि, त्यस कारणले गर्दा हामी अझै पनि श्रमदाता धेरै जोडौँ भन्ने लागिरहेछ।
विशेष गरी तपाईँको पार्टी अध्यक्ष सभापतिले आफ्नो मेयरको कार्यकाल बाँकी रहँदा, यो प्रश्न फेरि हर्क साम्पाङलाई मात्रै होइन, यो बालेन शाहदेखि लिएर रेणु दाहालसम्मलाई लागू हुन्छ। किनभने स्वतन्त्र जितेर पनि गोपी हमालले त आफ्नो कार्यकाल पुरा गर्छु भन्नुभयो, किनभने मलाई 5 वर्षको लागि जिताएको, म धोका दिन्न भन्नुभयो। आफूले त्यो बिचमा 5 वर्ष जितेको कार्यकाललाई छोडेर बिचमा जेनजी विद्रोह पश्चात चाहिँ प्रधानमन्त्रीलाई मलाई सिफारिस गरे भनेर काठमाडौँ पुगेर त्यस पछाडि फेरि अहिले पार्टी खोलेर चुनावमा जानुभएको छ। त्यो चाहिँ ती मतदाता जसले मेयरमा जिताए उनीहरूप्रतिको धोका होइन?
एकदम राम्रो प्रश्न, तपाईँले एकदम सही ठाउँमा प्रश्न उठाइदिनु भएको छ यो। किनभने यो मलाई लाग्छ उहाँले जति कार्यकाल गर्नुभयो नि होइन, जतिसम्म रहनुभयो, अझै 1-1.5 वर्ष बाँकी थियो, र त्योभन्दा अगाडि किन यसो गर्नुभयो भन्ने कुरामा चाहिँ तपाईँको देशप्रति यति चिन्ता छ होइन उहाँलाई, जति अहिले उहाँले जति समय पाएर धरानमा गर्नुभयो, 1 रुपियाँ सरकारी लगानी नगरिकन तपाईँले उहाँ अहिले धरानमा विकास जुन चाहिँ गर्नुभएको छ, पाइप तानेर गर्ने राम्रो मान्छे आयो भने त योभन्दा अगाडि पनि त पार्टी त भएकै हो नि सबै होइन, नेता पनि भएकै हो। उहाँहरूले पनि यस्तै राम्रो काम एउटा भ्रष्टाचार नगरिकन गरेको थियो भने जनताले त 1 रुपियाँ भए पनि दिने रहेछ नि त होइन। अहिले करोडौँ अरबौँ पैसा दिएर तपाईँको 98 दिनमा तपाईँको कोका खोलादेखि पानी तानेर लिएर खुवाउनु भयो है, श्रम संस्कृति पार्क खडा गरेर तपाईँको अहिले दैनिक तपाईँको उठिरहेछ, त्यो त स्थानीय सरकारलाई आय स्रोत हो नि त, त्यो एउटा इन्कम हो नि त होइन। र उहाँले पार्टी खोल्नुभन्दा अगाडि एउटा दुईवटा फ्याक्ट्री खोलिसक्नुभयो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री होइन। अब पार्टीले तपाईँको जति अगाडिको पार्टीहरू हुनुहुन्छ अग्रज, अब तपाईँको ठुल्ठुला पार्टीहरू, उहाँहरूले त आफ्नो उत्पादनशील अथवा कल कारखानाहरू बेचेर नै सुरु गर्नुभएको छ, भएको पनि बेचिसक्नु भएको छ। राजा महाराजाले खडा गरेको विभिन्न देशहरूले चाहिँ तपाईँको बनाइदिएको है, जोडिदिएको सम्पत्तिहरू बेचेर प्राइभेट कम्पनीलाई दिएर कमिसन खाएर अहिले हाम्रो आयस्रोत भनेको नेपालमा के छ? संसारले चिनेको एउटा गोरखकाली टायर भन्ने कस्तो थियो होइन, त्यो पनि बन्द गरे। तपाईँको 30औँ वर्ष तपाईँको यो सोभियत सङ्घले खडा गरिदिएको वीरगञ्ज कृषि औजार कारखाना 30 वर्षसम्म बन्द भएर अहिले बिचरा हाम्रो आदरणीय महावीर दाईले अहिले आफ्नो व्यक्तिगत कथा बेचेर उहाँले चलाइराख्नु भएको छ। भनेदेखि हामीले अहिले समग्र नेपाली, हाम्रो समग्र देशवासी देशप्रेमीले चाहिँ के सोच्नु पऱ्यो भनेदेखि काम गर्ने मान्छेलाई दिउँ, भुइँ मान्छेलाई दिउँ भन्ने हाम्रो चाहिँ सोच हो।
जातीय पार्टीको आरोप किन लाग्यो? त्यहाँको तपाईँहरूको केन्द्रीय समितिमा पनि राई नै राई हुनुहुन्छ, लिम्बूले शुद्ध आफ्नो ठान्दैन।
अब यो कुरा एकदम सही ठाउँमा उठाइदिनु भएको छ, यो किन उठ्नै पर्थ्यो र उठ्नु पनि पर्छ भन्छौँ हामी। किनभने जातीय पार्टी किन भनिरहेको छ भनेदेखि यो यहाँको हाम्रो नेपालको एउटा संस्कारै यो छ कि। किन भन्दाखेरि हामीले बारम्बार भनिरहेको छौँ, योभन्दा अगाडि म अहिले 58 वर्ष पुगेँ है, 58 वर्ष पुग्दासम्म मैले आजसम्म 2 खेप मात्रै भोट लगाएको छु। किन भन्दा मलाई राजनीति मन नपर्ने, अझै पनि म राजनीतिमा केही चासो छैन। म यतिखेर यहाँ किन पसेँ भन्ने कुरो त मैले भनिसकेँ होइन, श्रमको लागि। जातीय पार्टीको आरोप के हो भन्दाखेरि तपाईँको योभन्दा अगाडि तपाईँको भनौँ न, अहिले यहीँ हुनुहुन्छ हाम्रो विभिन्न पार्टीबाट, एमालेलाई हामीले बाहुनको पार्टी कहिले भन्नौँ होइन, काङ्ग्रेसलाई कहिले पनि बाहुनको पार्टी भनेको छैनौँ, भनेको छौँ त छैन नि। योभन्दा अगाडि अशोक राईले पार्टी खोलेर आयो, एमालेबाट निर आयो पार्टी खोल्यो, त्यसलाई पनि राईको पार्टी भन्यो होइन, राईको पार्टी भनिदियो नि। बिचरा सिधा अशोक राईले के गर्यो भने यो नहुने रहेछ, जातीय पार्टी लाग्यो, अब यसलाई चाहिँ के गर्नुपर्छ भने अझै बृहत् पार्टी, ठुलो पार्टी बनाउनुपर्छ भनेर भन्नुभयो उहाँले। त्यो सोच लिएर उपेन्द्र यादवलाई अध्यक्ष बनायो, पार्टी समायोजन गरेर। पछि के भन्थ्यो, मधेसीको पार्टी भन्थ्यो होइन, यो त उपेन्द्र यादव मधेसीको पार्टी भन्थ्यो, अध्यक्ष जो भयो त्यसलाई जातीय पार्टी आरोप लगाउने चाहिँ यहाँको संस्कारै छ। त्यसले गर्छ कि त्यसले गर्दाखेरि के भन्छ भने यो सतीले सरापेको देश जुन चाहिँ भन्छ नि, त्यो हाम्रो जुन चाहिँ छाप छ त्यो छापलाई हटाउनुपर्छ। हामी समग्र एक नेपाली हौँ, कुनै यो राई जाति, लिम्बू जाति, त्यो फल्ना फल्ना जाति भनेर हुँदैन। किनभने यो जाति आरोप भनेको चाहिँ के हो भन्दाखेरि खास निस्केको चाहिँ एउटा कुरा के हो भन्दाखेरि क्षेत्रीय बाहुन कामी दमाईलाई लाउने, अहिले बोलिहालेँ होइन, क्षेत्रीय बाहुन कामी दमाई लाउनु हुँदैन भन्ने खालको एउटा भिडियो जुन चाहिँ काटेर क्लिप काटेर भाइरल गरेको छ नि, यो भिडियो चाहिँ समग्र जनताहरूले यही मिडिया मार्फत म के भन्छु भने तपाईँले त्यो भिडियो पुरा हेरिदिनुहोस्। 17 मिनटको भिडियो छ यो भिडियो होइन, 9.5 मिनट हेर्दा तपाईँलाई क्लियर हुन्छ। 17 मिनटको भिडियो छ यो भिडियो, 9.5 मिनट हेर्नुहोस् तपाईँलाई क्लियर हुन्छ त्यहाँ के कारणले त्यो शब्द आएको छ भन्ने कुरो। त त्यो पोइन्टलाई मात्रै गरेर हाइलाइट गर्दैछ कि। त्यसले गर्दा अहिले हामी पनि घर घरमा भोट माग्न जान्छौँ नि, ठाउँ ठाउँमा हामीलाई झन्डै ढुङ्गा हानेको छ हेर्नुहोस्। अनि नमस्ते आमा, खेतमा काम गरिरहेको हुन्छ, बलेको हुन्छ नि त, नमस्ते आमा के हो, भोट माग्नु आयौँ। अब विभिन्न गाली गरेर ढुङ्गाले दिएर खेद्नुपर्ने। हामी त नयाँ पार्टी, नयाँ पार्टी कुन? हर्क साम्पाङ। ए हर्क साम्पाङको उज्यालो हुन्छ कि, किन मान्छेले तृष्णा एकदमै धिकार भइसकेको छ, पार्टी पार्टी पार्टी, देश बनाउँछु देश बनाउँछु भनिरहेको छ नि त। सबै देश बनाउने, तर देश बनाउने कसरी त? के विदेशको पैसा मात्रै मागेर होइन? जुन जुन ठुल्ठुलो अघि यहाँ हाम्रो काङ्ग्रेसबाट भन्दै हुन्थ्यो गगन कुमार थापाले भएको सुनेको हामी, फल्ना देशबाट यति ल्याउँ, फल्नाबाट यति ल्याउँ, फल्ना भने त युट्युबमै भाइरल छ। अर्काको देशबाट मात्रै लिएर हामीले कति विकास गर्ने होइन? त्यो विकास कहिले तिर्ने, त्यो ऋण, त्यो लिएको ऋण कहिले तिर्ने? उत्पादन खोइ त हाम्रो देशमा?
हैन? भएको कल कारखाना सबै बेचेको छौँ, तपाईँको प्राइभेटलाई दियो, कमिसन खायो। कम्तीमा पनि सरकारको जिम्मा होस् न, नेपाल सरकारको जिम्मामा चाहिँ त्यो कल कारखाना चलाउनुपर्छ। अझै हामी त के भन्छौँ भने, म चाहिँ मेरो सोचमा चाहिँ, म एउटा राजनीतिको त होइन, तर पनि एउटा श्रमदाताको हिसाबले म के सोच्छु भने हाम्रो यहाँदेखि तपाईँको पश्चिम मेचीदेखि महाकालीसम्म चल्ने गाडी पनि हाम्रो सरकारले चलाओस् कि आवश्यक पर्छ नि, होइन?
अन्त्यमा श्रम संस्कृति पार्टीलाई जनताहरूले किन जिताउने, त्यसको उम्मेदवारलाई?
श्रम संस्कृति पार्टीलाई किन जिताउने भन्दाखेरि अघि पनि मैले भनिसकेँ, देश बनाउनु छ र बचाउनु छ। देश डुबिसकेको छ, देश सिक्किमीकरणमा गइसकेको छ। यो किनभने धेरै कुराहरू यो भित्र यो जाल जुन चाहिँ छ, यो योजना जुन चाहिँ छ, कति प्रायः जनताले बुझ्नु भएको छैन। किनभने सबैलाई हाइलाइट गरेर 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 के गर्दछ भने अहिले बुझेको यो अहिले जुन चाहिँ आन्दोलन भयो 23-24मा, यो पनि सबैको टिमको मिलेको जस्तो लाग्छ। किन भन्दाखेरि मेरो लाटा हिसाबले सोद्धाखेरि जुन अहिले नेकपा जो हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको सरकार हुँदाखेरि सुरुमा उक्साउनुको लागि के गर्यो त, जेनजीहरूलाई त सबैले जेनजी जेनजी भन्छ नि, जेनजीलाई उक्साउनुको लागि के गर्यो भने नेट काट्यो, इन्टरनेट काट्यो। त्यो एउटा अलिकति आगो थप्नुलाई 2-4 महिना अथवा 15 दिन काटे पछाडि त अलिक आगो भयो नि त, एग्रेसिभमा आयो, फेरि चलाइदियो, त्यहाँदेखि फेरि अर्को कुराहरू फिर्ताइदियो। त्यो हिसाबले चाहिँ तपाईँको अब जनता एक ठाउँ भएपछि भोलि चुनाव गर्दा बहुमत आउँछ। बहुमत आएपछि हामीले जे पनि गर्न सक्यो नि त, होइन? देशलाई तपाईँको विभिन्न राम्रो काममा पनि पास गर्न सक्यो, नराम्रो काममा पनि पास गर्न सक्यो। त्यो योजना जस्तो लाग्छ कि मलाई। त्यस कारणले गर्दा हाम्रो श्रम संस्कृति पार्टीलाई जिताउनुहोस्। हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ जिताउनु भयो भने चाहिँ सबै ठाउँबाट श्रमदान गरौँ। अहिले तपाईँको ब्यास नगरपालिकामा अब यो चुनाव पछाडि झोलुङ्गे पुल बनाउने योजना पनि गरिसक्नु भएको छ, अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसमा अहिले हामी पनि सहयोग गर्छौँ जति सक्छौँ। म 100 रुपियाँ दिउँला, तर देशैभरिको जनताले चाहिँ सही ठाउँमा लगानी गर्नु पऱ्यो नि त। यति नै हाम्रो सेवा।
हस् हस्, यो कार्यक्रममा सहभागिताका लागि र यहाँहरूको अभिमतका लागि र सँगसँगै यो तटस्थ र निरपेक्ष त हुँदैन, किनभने आफ्नो आफ्नो मतमा आफ्नो पक्षधर त भइहालिन्छ, तर स्वच्छ र एकदमै सहिष्णु किसिमको यो वातावरण देखियो। हामीले अरू पालिकाहरूमा जाँदा पनि यस्तै सहिष्णुता देखियोस्। म सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा देखिएको जस्तो कोलाहल र कोकोहोलो छैन। जनताहरू आफ्नो आफ्नो तर्कका विषयमा, आफ्नो अभिमत र आफ्नो उम्मेदवारीका विषयमा चाहिँ आफ्नो तर्क प्रस्तुत गरिरहेका छन्, आफ्नो तथ्याङ्क प्रस्तुत गरिरहेका छन्। त्यसैले नयाँ पुरानो अथवा कसैलाई एउटा पक्ष र अर्को पक्ष भनेर भन्नुभन्दा पनि हामी यही समाजमा मिलेर बस्ने हौँ र भोलि पनि मिल्नुपर्दछ। पार्टी र पक्षधर त आफ्नो आफ्नो हो, मत आफ्नो मतले र विवेकले दिने हो। त्यो विवेकको बन्धक नबनौँ, सबैलाई म त्यही अपिल गर्छु। त्यो झापा 5 का यति सहिष्णु जनताबाट मतदाता पनि तपाईँहरूले त्यो सिक्नुपर्दछ। सबैलाई नमस्कार। कुशल छायाकार मित्र नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै यो संयोजन र साथ र यसको यहाँसम्म ल्याइ पुर्याउनलाई सहयोग गरिने दमक निवासी गुरु भक्त ढुङ्गाना र त्यसै गरी अर्का संयोजनकर्ताहरू बद्री गिरी र महेश्वर दुलालप्रति आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। नमस्कार।